उमेरै नमिल्दा पनि जबरजस्ती उमेरै नपुगेको छोरीहरूलाई पनि भिडाएर पठाउने जो चलन थियो, यति बेला ममता काफ्लेको घटना र अर्को एउटा गोली हानिकन हत्या भएपछि अमेरिकामा दुईटा घटना भएपछि यति बेला नेपाली जस्तो गरिब मुलुकमा जो धन कमाउनकै निम्ति अथवा सुखी जीवनकै निम्ति भनेर अमेरिका पठाउने चलन थियो, त्यसको उस विषयमा चाहिँ अहिले गम्भीर सोच्नुपर्ने विषय अगाडि आएको छ। अमेरिकाले पासपोर्ट कमजोर भएका अथवा गरिब मुलुकबाट आएका नागरिकहरूको सवालमा नागरिकमाथि नै विभेद गर्छ कि भन्ने खालका शङ्का उपशङ्काहरू पनि त्यो त उठ्ने नै भयो र ती मुलुकहरू जसले अमेरिकासँग प्रतिस्पर्धा गरिरहेका छन् ती मुलुकहरूले स्वाभाविक रूपमा प्रश्न उठाउनेवाला छन्। अब यहाँ नेपालमा केही सामाजिक सञ्जालमा सामाजिक अभियन्ता हुँ भन्नेहरूले गर्ने हल्ला चाहिँ त्यो हुनसक्छ होइन, तर त्यो त्यति किसिमको अथवा नेपालको प्रहरीले गएर त्यहाँ गएर इन्भेस्टिगेसन गर्न जरुरत पनि हुँदैन र त्यो सम्भव पनि छैन र इन्भेस्टिगेसन गर्ने अमेरिकाले नै हो। र हामीले चाहिँ जे जे कुरा बाहिर हल्ला गरिरहेछौँ अथवा अमेरिकाको सुरक्षा निकायको हल्ला नगर्ने सिस्टम पनि हुनसक्छ होइन। उनीहरूले जे जे इन्भेस्टिगेसन गरेको छ त्यो सर्लगै नेपालको मिडियालाई अथवा नेपालीलाई दिइहाल्नुपर्छ भन्ने जरुरी पनि नहुन सक्छ होइन। देशले चित्त नबुझेको कुरामा नेपालले कूटनैतिक चाहिँ प्रश्न गर्ने हो।
हो।
नेपालको परराष्ट्र मन्त्रालय अन्तर्गत कूटनैतिक चाहिँ प्रश्न कसले गर्ने यति बेला भन्दा डाक्टर आरजु राणा देउवाले गर्ने हो होइन। अब उहाँले गर्नुपर्छ भन्ने विषय चाहिँ हामी सुझाव दिन चाहन्छौँ होइन।
हो।
हामी सुझाव दिन चाहन्छौँ यति बेला डाक्टर आरजु राणा देउवा परराष्ट्र मन्त्रीज्यूलाई चाहिँ हामी सुझाव दिन चाहन्छौँ कि ममता काफ्लेको घटनामा केही पनि कन्जुसाइ नहोस् र उनको इन्भेस्टिगेसनमा कुनै पनि घटनाको निष्पक्षताभन्दा बाहिर नजाओस् घटना।
हो। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
तपाईँ त वैदेशिक रोजगारको एउटा प्रवक्ता हुनुहुन्छ, कस्तो कस्तो केस हेर्नुहुन्छ। यति बेला चाहिँ अमेरिकाको प्रहरीले चाहिँ पत्ता लगाउन सकेन ममताको जीवित छन् या लास भन्ने कुरा छ। तपाईँले कतिको अध्ययन गर्नुभएको छ?
मुख्य कुरा यो विषयमा जसरी ममता काफ्लेको दुःखदायी घटना अमेरिकामा घट्यो, पहिलो कुरा नेपालीहरू जो युरोप अमेरिका भनेर मरिहत्ते गर्ने जुन किसिमको प्रवृत्ति थियो त्यो प्रवृत्तिमा एउटा किसिमको धक्का पनि लागेको छ भने अर्को कुरा अमेरिका युरोप अथवा धनी भन्ने बित्तिकै छोरी चाहिँ दिइहाल्नुपर्छ, पठाइहाल्नुपर्छ जबरजस्ती भन्ने कुराहरूमा पनि धेरै सोच्नुपर्ने आवश्यकता पनि यहाँनिर चाहिँ महसुस भएको छ।
हजुर।
र अहिले यति बेला के भएको छ भने मात्र अस्ट्रेलिया अमेरिकाको कार्ड भन्ने बित्तिकै उमेरै नमिल्दा पनि जबरजस्ती उमेरै नपुगेको छोरीहरूलाई पनि भिडाएर पठाउने जो चलन थियो, यति बेला ममता काफ्लेको घटना र अर्को एउटा गोली हानिकन हत्या भएपछि अमेरिकामा दुईटा घटना भएपछि यति बेला नेपाली जस्तो गरिब मुलुकमा जो धन कमाउनकै निम्ति अथवा सुखी जीवनकै निम्ति भनेर अमेरिका पठाउने चलन थियो, त्यसको उस विषयमा चाहिँ अहिले गम्भीर सोच्नुपर्ने विषय अगाडि आएको छ भने अमेरिका भनेको विश्वको सबैभन्दा धेरै मानवाधिकार भएको देश हो र संसारलाई चाहिँ संसारमा उसले संसार चलाउने किसिमको सूचना प्रविधिको विकास गरेको देश पनि हो। र अहिले के देखिन्छ भने अमेरिका जो अन्तरिक्षमा यान पठाउँछ र जसले संसारभरका विकसित मुलुकहरूलाई गाइड गर्ने किसिमको सूचना प्रविधिहरूको विकास गरिरहेको छ भने त्यस्तो देशमा यो किसिमको विभत्स घटना घट्दा पनि किन यो किसिमको अब इन्भेस्टिगेसनको कुरा र उसलाई सजाय दिलाउने कुरामा किन अमेरिका चुक्छ कि भन्ने कुरा आम नेपाली समुदायमा यति बेला त्यो किसिमको एउटा शङ्का उपशङ्का देखा परेको छ। हामी के चाहिँ भन्न सक्छौँ भने अमेरिका जस्तो देशमा अपराधी सहजै नउम्किनु पर्ने हो, तर त्यहाँ चाहिँ मानव अधिकारको कुरा, त्यसपछि अब लास नभेटिँदा चाहिँ अपराधी छुट्छ कि भन्ने आशंकाको कुरा, नेपालमा पनि लासै भेटिएन, एभिडेन्सै भेटिएन भने चाहिँ अपराधीको मुद्दा खुकुलो हुने सम्भावना बढ्छ।
हो।
र हामीले के भन्न सक्छौँ भने अमेरिका जस्तो देशमा जसले विश्वलाई मानवाधिकारको शिक्षा सिकाइरहेको, आफूले आफूलाई दाबी गरिरहेको छ, अमेरिका आफूले आफूलाई संसारको नेतृत्वकर्ता हुँ भन्छ र अमेरिकाले जस्तो चाहन्छ संसार त्यसै गरी चल्नुपर्छ भन्छ, तर यति बेला अमेरिकामा घटेको अपराधले के भन्छ भने यदि त्यसरी विभत्स रूपमा श्रीमतीको हत्या गरेर जसले श्रीमतीलाई चाहिँ लासै बेपत्ता बनाउँछ त्यस्तो अपराधी पनि छुट्छ भने अमेरिका के हो त भन्ने कुरा चाहिँ संसारभरि यो चाहिँ विषय जानेवाला छ।
हो।
यो लज्जास्पद कुरा भयो।
यो त अमेरिकाको निम्ति त अमेरिकाको प्रतिस्पर्धा गरिरहेको चाइना, रसिया लगायतका मुलुकहरू र उत्तर कोरिया जस्तो एउटा सानो मुलुकले पनि अमेरिकालाई ट्याकल गरिरहेको अवस्थामा त यो अमेरिकाको सुरक्षा नीति र अमेरिकाले गर्न के खोजिरहेको छ र अमेरिकाले त्यहाँ भएको अपराधलाई कसरी लिन्छ अथवा अमेरिकाले पासपोर्ट कमजोर भएका अथवा गरिब मुलुकबाट आएका नागरिकहरूको सवालमा नागरिकमाथि नै विभेद गर्छ कि भन्ने खालका शङ्का उपशङ्काहरू पनि त्यो त उठ्ने नै भयो र ती मुलुकहरू जसले अमेरिकासँग प्रतिस्पर्धा गरिरहेका छन् ती मुलुकहरूले स्वाभाविक रूपमा प्रश्न उठाउनेवाला छन्।
त्यो सँगै अमेरिकाको प्रहरी यति बेला चुकेको छ, जो नेपाली भएकै कारण तपाईँले भन्नुभयो विभेद गरेको हो कि भन्ने पनि शङ्का गर्नुभयो। अब घर नजिकै एउटा अहिले पछिल्लो समय चर्चामा आएको चाहिँ घर नजिकको पार्कमा चाहिँ लगेर गाड्यो कि भन्छ। नेपाल सरकारको अर्थात् नेपालको प्रहरीले भए गाडेको भए खोतल्थ्यो होला, तर त्यहाँको प्रहरीले चाहिँ गाड्यो कि भनेर जनतालाई भ्रम छरेको भन्ने आरोप पनि छ नि।
यस्तो त्यहाँ इन्भेस्टिगेसन कुन स्तरको गरिन्छ अथवा उनीहरूको इन्भेस्टिगेसनको तरिका के छ भन्ने कुरा मुख्य कुरा रहन्छ होइन। नेपालमा भए त्यो धेरै अगाडि पुगिसक्थ्यो जस्तो लाग्छ होइन। र अझ हामीले के पनि हेर्न जरुरी छ भने नेपालको विभिन्न सञ्चार माध्यममा विभिन्न किसिमका अड्कलबाजीहरू, छलफलहरू, विश्लेषणहरू भइराखेको छ, तर त्यहाँको अदालतले एउटा किसिमको निर्णय नसुनाउँदासम्म हामीले गर्ने पनि अनुमान मात्रै हो होइन, हामीसँग पनि अनुमान मात्रै आइपुगेको छ। त्यसकारण हामीले यो चाहिँ ठ्याक्कै हो भनेर अहिले जसरी हामी जज बन्न खोजिरहेछौँ, मलाई लाग्छ त्यो मात्रै त्यस्तो मात्रै विषयवस्तु नहोला, किनकि संसारले हेरिरहेको छ। नेपालमा भएको घटनामा त एउटा यति 3 करोड पपुलेसन भएको देशमा त विविध किसिमका प्रेसरहरूको बिचमा सुरक्षा निकायले आफ्नो इन्भेस्टिगेसन अगाडि बढाउनुपर्छ भने अमेरिका जस्तो देशमा तपाईँको 50 करोड जनसङ्ख्या भएको देशमा संसारभरिका उत्कृष्ट मान्छेहरू चाहिँ त्यहाँ पुग्ने देशमा त्यहाँको सुरक्षा संयन्त्र त्यति कमजोर होला भनेर भनि नहाल्ने परिस्थिति छैन। तर यदि त्यो मान्छे सहजै छुट्ने अवस्था हो भने अमेरिकाले विभेद गरेको देखिन्छ होइन, विभेद गरेको हुन आउँछ। यदि त्यस्तो होइन भने जहाँसम्म लाग्छ अमेरिका जतिको आफूले आफूलाई निकै अगाडि बढाएको र आफ्नो नागरिकलाई मङ्गल ग्रहमा चाहिँ लगेर बस्ती सारेर बसाउनेसम्मको आँट गर्ने, अनुसन्धान गर्ने, त्यो किसिमको प्लान गर्ने देश भनेको आफैमा एउटा किसिमको एडभान्स छ। उसले केही न केही पत्ता लगाएर दोषीलाई कारवाही गर्छ भनेर हामीले अपेक्षा गर्ने ठाउँ चाहिँ छ। फेरि
त्यो सँगै अहिले उठेको अर्को प्रश्न, यदि उनले शव भेटाउन सकेन अमेरिकी प्रहरीले भने यो घटना कहाँ जान्छ, कसरी चाहिँ अगाडि बढ्छ?
नेपालमै पनि एउटा मिस्टेक के भयो भने निर्मला पन्तको हत्याकाण्डको सवालमा नेपालमै पनि जबसम्म त्यो चाहिँ सबै कुरा घटनास्थलको सबै कुरा थाहा नपाउँदा चाहिँ नेपालमै पनि निर्मला पन्तको काण्डमा सयौँ मान्छेहरू समातेर अनुसन्धान गर्ने काम भयो। तर कहिले कहिले चाहिँ त्यस्तो हुन आउँछ। अब लासै भेटिएन अथवा अमेरिकाको प्रहरीले पनि अनुसन्धान गर्ने तरिकामा उनीहरूले पुगेनन् भने त मान्छे छोडिन पनि सक्छ। र अहिले के पनि आइरहेछ बहस भने अमेरिका जस्तो देशमा बाहिरै बसेर मुद्दा लड्न पाउँछ कि भन्ने किसिमको शङ्का उपशङ्का पनि त्यो खालको डिसिजन कोर्टले दिन सक्छ कि, किनकि लास नभेटेको सवालमा दिन सक्छ कि भन्ने पनि एकातर्फ र नेपालका अधिवक्ताहरूले, कानुन व्यवसायीहरूले पनि त्यो किसिमको तर्क दिइरहेको अवस्था छ। तर यति कुरा हो कि उनले गुगल सर्च गरेको कुरा जस्तो नेपाल जतिको देशमा त विधि विज्ञान प्रयोगशाला छ, विभिन्न कुराहरू पत्ता लाग्छ भने अमेरिकामा चाहिँ गुगल सर्च गरेको, श्रीमती मारेको कति दिनमा बिहा गर्न पाइन्छ अथवा मर्डर गर्ने तरिका के के हो भनेर गुगल सर्च गरेको भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। यो सबै हिसाबले हेर्ने हो भने चाहिँ सजिलै अपराधी छुट्ने खालको अवस्था चाहिँ देखिँदैन।
जस्तो तपाईँले थुनामा बाहिर रहेर पनि अनुसन्धान गर्न सकिने भन्ने कुरा गर्नुभयो, यदि नरेश जो उनको आरोपित श्रीमान छन् बाहिर निस्क्यो भने त ममताका समर्थक नेपालीले चाहिँ बाँकी राख्लान्?
उनी नेपाल आयो भने त बाँकी राख्ने परिस्थिति छैन,
अमेरिकै पनि धेरै समर्थकहरू छन् नि।
अमेरिकामा पनि बाँकी राख्ने अवस्था त छैन। तर हाम्रो देशमा भन्दा के धेरै कानुनहरू अपडेट छ। हाम्रो यहाँ चाहिँ 2 ग्राम लागु औषध भेटिए थियो अरे भनेर प्रमाणै नहुँदा पनि मान्छे जेलमा सड्ने अवस्था छ होइन। तर त्यहाँ चाहिँ कन्डिसनली चाहिँ कुन कुन अवस्थामा कुन कुन अपराधीले बाहिर बसेर पनि मुद्दा लड्न पाउने अथवा के के भन्ने विविध कुराहरू छन्। त्यो कारणले गर्दाखेरि चाहिँ लास नभेट्दा चाहिँ त्यस्तो हुन्छ कि भन्ने किसिमको आशंका हो होइन। तर डिसिजन चाहिँ जहाँसम्म लाग्छ संसारभरबाट चाहिँ अमेरिकालाई हेरिरहेको र अमेरिकाको सुरक्षा चुनौतीमाथि पनि, सुरक्षा संयन्त्रमाथि पनि, सुरक्षा नीतिमाथि पनि प्रश्न उठ्ने हुनाले त्यो आफ्नै सुरक्षा संयन्त्रमाथि प्रश्न उठ्ने किसिमको डिसिजन चाहिँ सायद नगर्ला भन्ने लाग्छ।
अमेरिका आफैमा शक्तिशाली तपाईँले भन्नुभयो, अब अमेरिकाले चन्द्रमामा मान्छे पठाउनलाई तयार गर्दै गर्दा एउटा व्यक्ति हत्या गरेको आरोपमा पक्राउ परेका व्यक्ति नबकिनु चाहिँ आफैमा लज्जास्पद छ। सँगै अब उहाँको प्रहरीले सकेन भने नेपालको प्रहरी लगेर अनुसन्धान थालिनुपर्छ भन्ने आवाज आएको छ। यो सम्भव छ? यो जायज हो त?
यो त दिवा सपना हो, यो सम्भव हुने कुरै होइन। किनकि नेपाल भनेको आफैमा हाम्रो गौरवशाली राष्ट्र त हो, तर अमेरिकामै गएर इन्भेस्टिगेसन गर्ने भनेको कुरा चाहिँ यो सम्भव छैन। एउटा हामीले इन्डियामा मृत्यु भएको मान्छे जो लास श्रीमानले त्यहाँ जलाउन लागिसकेको थियो, हामीले इन्डियन एम्बेसीलाई पत्र लेखेर लास यहाँ नेपालमा झिकायौँ र जो केटाले मान्छे आफ्नो श्रीमती मार्यो त्यो केटाले आफै स्वीकार गर्दा समेत त नेपालको प्रहरीले के भन्यो भने घटना चाहिँ शिलोङमा भएको हो, त्यहाँको प्रहरीले समात्यो भने समात्यो, हामी समात्न सक्दैनौँ भनेर एकै दिनमा छोडिदियो हेर्नुहोस् होइन। त्यो भएर जहाँ घटना घट्यो त्यो वारदातका कुराहरू हुन्छन् होइन, त्यहाँ मुचुल्काको कुराहरू हुन्छन्, घटनाको अवस्थाको कुराहरू हुन्छन् होइन। त्यो भएर चाहिँ यो त नेपालबाट प्रहरी गएर गर्ने भन्ने कुरा चाहिँ अब यहाँ नेपालमा केही सामाजिक सञ्जालमा सामाजिक अभियन्ता हुँ भन्नेहरूले गर्ने हल्ला चाहिँ त्यो हुनसक्छ होइन। तर त्यो त्यति किसिमको अथवा नेपालको प्रहरीले गएर त्यहाँ गएर इन्भेस्टिगेसन गर्न जरुरत पनि हुँदैन र त्यो सम्भव पनि छैन। र इन्भेस्टिगेसन गर्ने अमेरिकाले नै हो र हामीले चाहिँ जे जे कुरा बाहिर हल्ला गरिरहेछौँ अथवा अमेरिकाको सुरक्षा निकायको हल्ला नगर्ने सिस्टम पनि हुनसक्छ होइन। उनीहरूले जे जे इन्भेस्टिगेसन गरेको छ त्यो सर्लगै नेपालको मिडियालाई अथवा नेपालीलाई दिइहाल्नुपर्छ भन्ने जरुरी पनि नहुन सक्छ होइन, र बाहिर नआउनु पनि सक्छ कतिपय कुरा। र दुईवटा कुरा हो, अघि मैले भने, यदि निष्पक्ष रूपमा दोषीलाई कारवाही भयो भने त्यहाँ नागरिकलाई विभेद हुँदैन, त्यहाँ सबै चाहिँ अपराधीहरूलाई एउटै किसिमको कारवाही हुनुपर्छ हुन्छ भनेर हामीले बुझ्ने हुन्छ। यदि होइन भने अमेरिकाले चाहिँ कुन देशबाट गयो अथवा कस्तो देशबाट आएका नागरिक रहेछन् भन्ने कुरामा अलि अगाडि गोरा र कालाको विभेदको कुरा जुन थियो त्यस्तै विभेद गर्दो रहेछ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ।
अब हिजो नेपालमा केही घटना घटिहाल्यो भने नेपालमा नसके भारतबाट ल्याएर टोलीहरू उद्धार गर्ने चलन छ। त्यही हिसाबले मान्ने हो भने यदि अमेरिकाले सकेन भने नेपालको सक्षम छ भने नेपालको प्रहरी गएर त्यहाँ अनुसन्धान अगाडि बढाउन सकिन्न र तपाईँले चाहिँ भन्नाइ अनुसार
त्यो विपदमा सहयोग लिने कुरा फरक हो, उद्धारमा सहयोग लिने कुरा फरक हो,
यो अहिले पनि त परिवारलाई परेको विपद हो नि।
इन्भेस्टिगेसन गर्ने कुरा फरक हो। इन्भेस्टिगेसन गर्ने कुरा चाहिँ सुरक्षा नर्म्सभित्र हुन्छ। सुरक्षा नीतिमा इन्टरपोल भन्ने जुन अन्तर्राष्ट्रिय सुरक्षा निकायहरूको एउटा सङ्गठन छ त्यो लगायतको एउटा सुरक्षा नीतिभित्र बस्ने कुरा हुन्छ। नेपालले कहाँ सिग्नेचर गरेको छ भन्ने कुरा हो। जहाँसम्म लाग्छ इन्टरपोल र जुन अन्तर्राष्ट्रिय सुरक्षा संयन्त्रहरूको सन्धिहरूको उसमा चाहिँ पक्षी राष्ट्रमा नेपालले पनि सिग्नेचर गरेको छ, नेपाल पनि त्यसको सदस्य हो। त्यही भएर नेपालले पनि आफ्नो देशको भूगोलभन्दा बाहिर हुने, जस्तो नेपालमा घटना घटाएका इन्डियनलाई इन्डियामै गएर समातेर ल्याएर नेपालमा मुद्दा चलाउनुपर्छ, त्यो इन्डियन प्रहरीले मुद्दा चलाउनु पाउँदैन, किनकि अहिलेसम्म देखिएको कुरा त त्यो हो नि त। र त्यो नर्म्सभन्दा बाहिर गएर अनुसन्धान हुने, इन्भेस्टिगेसन हुने कुरा हुँदै हुँदैन।
हो।
त्यो यो चाहिँ यहाँ 20 रेक्टरको भुइँचालो गयो भने त्यो नहुने कुरा हो, त्यो चाहिँ अब मनगढन्ती मान्छेले बोल्ने कुरा हो। र अब उद्धार गर्नलाई हेल्प माग्ने कुरा फरक हो। जस्तो भूकम्प गयो नेपालमा, भूकम्प गएको बेला 72 सालमा भूकम्प जाँदाखेरि भारतबाट पनि चाहिँ सेना आएको थिए, त्यसपछि विभिन्न देशबाट एउटा उद्धारको निम्ति चाहिँ सहयोग लिने कुरा, अस्ति चाहिँ त्रिशुलीमा बस खस्दाखेरि बङ्गलादेशबाट गोताखोर मगाएर उद्धार गर्ने कुरा त्यो फरक कुरा हो। तर दुर्घटनाको इन्भेस्टिगेसन गर्ने कुरा फरक कुरा हो। तपाईँ उद्धारको लागि चाहिँ सशस्त्र सेना त्यसपछि सबै प्रयोग हुन्छन् भने इन्भेस्टिगेसन त किन प्रहरीले मात्रै गर्छ त? सेनाले इन्भेस्टिगेसन गर्दैन नि। नेपालमा पनि देख्नु भएको छ नि, सशस्त्र प्रहरी पनि सुरक्षा निकाय हो नि त।
हो।
तर सशस्त्र प्रहरीले चाहिँ मान्छे समातेर इन्भेस्टिगेसन गर्दैन नि। उसले मान्छे समात्यो भने पनि इन्भेस्टिगेसन कसलाई जिम्मा लाउँछ? प्रहरीलाई जिम्मा लाउँछ। त्यसकारण इन्भेस्टिगेसन भनेको एकदम संवेदनशील विषय हो। त्यो अनुसन्धान, अपराधको अनुसन्धान गर्ने भनेको विषय एकदम संवेदनशील विषय हो। नेपालको प्रहरीसँग कन्फ्युज भएको विषयमा समन्वय गर्न सक्ने आफ्नो ठाउँमा छ। नेपालको जो ममता काफ्लेको परिवार अथवा ममता काफ्लेको श्रीमान जो अहिले दोषीको आरोप लागेका छन्, उनी आरोपित हुन् अहिलेसम्म। अब अदालतले डिसिजन नदिएसम्म उनी अनुसन्धानको दायराभित्र परेका आरोपित हुन्। उनको परिवारसँगको विषयमा कन्फ्युजन भएका विषयहरूमा केही समन्वय गर्ने कुरा आफ्नो ठाउँमा छ, तर नेपालबाट गएर अनुसन्धान गर्ने भन्ने कुरा त नेपालबाट त यहीँ रक्सौल उतापट्टि गएर नै अनुसन्धान गर्न सक्दैन।
यति बेला सामाजिक सञ्जालमा आवाज के उठ्छ भने अमेरिकी प्रहरीले चाहिँ नेपालीलाई हेलै गर्यो, सक्दै सकेन, अमेरिका आफै सक्षम भए पनि यो खालकोमा चाहिँ चुक्यो भनिरहेका छन्। त्यसैले पनि मैले तपाईँलाई प्रश्न गरेको हो। अब यो सँगै तपाईँ जस्ता रेस्क्यु नेपाल उद्धार, यो वैदेशिक रोजगार उद्धार नेपाल छ, जसले यसमा के भूमिका खेल्छ?
यस्तो छ, हामीले भनेको वैदेशिक रोजगारीमा जाँदाखेरि मान्छे सुरक्षित तवरले वैदेशिक रोजगारीमा जानुपर्छ भन्ने हो। हामीले श्रमस्थलमा हुने हरेक दुर्घटनामा सुरक्षा अपनाउनको निम्ति सम्बन्धित देश अथवा नेपालको सम्बन्धित निकायलाई हामीले ध्यानाकर्षण गराउने हाम्रो चाहिँ दायित्व हो र जाने मान्छेलाई पनि हामीले अवेरनेस गराउने, हामीले सचेतना जगाउने हाम्रो काम हो। र हामीले यति मात्रै भन्न सक्छौँ। अहिले फेरि अमेरिकामा भएको घटना के छ भने अमेरिकाकोमा जीवनशैली कस्तो छ भन्ने कुरा मुख्य छ क्या। अहिले मान्छे व्यापक फ्रस्ट्रेसन छ, त्यहाँ घर घरमा बन्दुक राख्न पाइन्छ, जसले पटक पटक गोली चलेका घटनाहरू आइरहेछन्। अमेरिकाको जीवनै असुरक्षित बन्दैछ संसारभरमा। अमेरिकामा यति बेला जीवनै, जो कोहीको जीवन नै यति बेला अमेरिकामा जीवन नै फरक किसिमको छ होइन। त्यहाँको परिस्थिति परिवेश अनुसार विविध घटनाहरू घट्ने स्वाभाविक भइरहेछ। अहिले गोली चल्ने कुरा त सामान्य भइरहेछ कि अमेरिकामा। अहिले दिनदिनै गोली चल्छ अमेरिकामा।
भनेपछि मेरो प्रश्नबाट तपाईँ भाग्नुभयो कि तपाईँको के भूमिका हुन्छ, तपाईँको यो अफिसको अथवा तपाईँले सञ्चालन गर्दै आइराख्नु भएको संस्थाको चाहिँ के भूमिका हुन्छ यो घटनामा चाहिँ?
हाम्रो संस्थाको भूमिका के हुन्छ भने अमेरिकन एम्बेसी र अमेरिका स्थित नेपाली दूतावासलाई र नेपालको परराष्ट्र मन्त्रालयलाई हामीले चाहिँ, मैले अघि पनि भने, हामीले चाहेर उहाँहरूको इन्भेस्टिगेसनमा दखल दिन सक्ने हाम्रो हैसियत हुँदैन। उस्तै परे देशले चित्त नबुझेको कुरामा नेपालले कूटनैतिक चाहिँ प्रश्न गर्ने हो।
हो।
नेपालको परराष्ट्र मन्त्रालय अन्तर्गत कूटनैतिक चाहिँ प्रश्न कसले गर्ने यति बेला भन्दा डाक्टर आरजु राणा देउवाले गर्ने हो होइन। अब उहाँले गर्नुपर्छ भन्ने विषय चाहिँ हामी सुझाव दिन चाहन्छौँ होइन।
हो।
हामी सुझाव दिन चाहन्छौँ यति बेला डाक्टर आरजु राणा देउवा परराष्ट्र मन्त्रीज्यूलाई चाहिँ हामी सुझाव दिन चाहन्छौँ कि ममता काफ्लेको घटनामा केही पनि कन्जुसाइ नहोस् र उनको इन्भेस्टिगेसनमा कुनै पनि घटनाको निष्पक्षताभन्दा बाहिर नजाओस् घटना।
हो।
त्यो विषयमा सचेत रहनको निम्ति चित्त यदि बुझेन भने त्यो देशलाई चित्त नबुझ्नुपर्छ, फेरि मलाई व्यक्तिलाई अथवा रेस्क्यु नेपाल संस्थालाई चित्त नबुझेर हुँदैन। त्यो देशलाई चित्त नबुझेको खण्डमा तपाईँ हामी जस्ता नागरिकले कसलाई प्रेसर दिने हो भन्दा परराष्ट्र मन्त्रालयलाई प्रेसर दिने हो। परराष्ट्र मन्त्रालयले कूटनैतिक प्रश्न अमेरिकालाई गर्न सक्छ।
भनेपछि उनको शव भेटेन भने यो केस यसै डिसमिस हुन्छ भनेर जनताले यति बेला आवाज उठाइरहेका छन्, त्यसैलाई प्राथमिकता राख्दा भयो।
डिसमिस हुने त स्वाभाविक हो। मैले अघि पनि भने अमेरिकाको सुरक्षा निकायमाथि दखल दिन सक्ने हाम्रो हैसियत छैन। यहाँ एउटा एमसिसीको विषयमा त रोडमा ढुङ्गा हाने जस्तो गरे सामान्य तरिकाले चाहिँ पास गरियो, जबरजस्ती पास गरियो होइन। तपाईँको एमसिसी तैँले लिन्नस् भन्न पाउँदैनस् भनी भनी थर्कै थर्कै पास गरियो भने अमेरिकाको सुरक्षा निकायसँग चाहिँ उसको इन्भेस्टिगेसनमा दखल दिने, उसलाई केही भन्न सक्ने हैसियत अब नेपालको छैन भनेर मैले भन्न त मिल्दैन। यो मेरै देश हो होइन। मैले आफ्नो राष्ट्रप्रति गौरव गर्ने कुरा त स्वाभाविक छ। त्यसकारण मैले मेरो चाहिँ आक्रोश कहाँ गएर पोख्ने अथवा मेरो संस्था वैदेशिक रोजगार उद्धार नेपालले भन्ने के हो भने परराष्ट्र मन्त्रालयले यदि नेपाली जनताले भने जस्तै भिडमा हल्ला भए जस्तै यही हो भनेर भन्न सक्ने परिस्थिति छैन। यदि यसमा गडबड हुन्छ र गडबड हुने कोसिस भएको हो भने अब ठोस निर्णय नआइकन त गडबड हुन खोज्यो भनेर भन्न मिल्दै मिल्दैन। जति कुरा मिडियामा आयो अनुसन्धान चाहिँ यो भएन त्यो भएन भनेर पार्ट पार्टमा उनीहरूले बाहिर नल्याउने पनि उनीहरूको अधिकार हो। उनीहरूको सुरक्षाको एउटा हुन्छ नि सुरक्षा संवेदनशीलताभित्र पर्ने कुरा हो, त्यो बाहिर नल्याउने कुरा पनि। जब डिसिजन आएपछि चाहिँ चित्त बुझेन भने, यदि ममता काफ्लेको घटनामा चाहिँ निष्पक्षता छैन भने चाहिँ निष्पक्ष रूपमा त्यो चाहिँ निर्णय भएको होइन, अनुसन्धान भएको होइन भने नेपालले कूटनीतिक प्रश्न गर्नुपर्छ, त्यो परराष्ट्र मन्त्रालयले गर्ने
भनेपछि आरजु राणाले पहल गर्नु पर्यो भन्ने तपाईँको कुरा हो।
हो। आरजु राणाले पहल गर्नुपर्छ, उहाँले व्यक्तिगत रूपमा पहल गर्ने होइन। उहाँ नेपाल सरकारको परराष्ट्र मन्त्रालयको हैसियतले, परराष्ट्र मन्त्रीको हैसियतले अमेरिका स्थित नेपाली दूतावास मार्फत उहाँले पहल गर्ने कुरा रहन्छ।
अहिले नेपालका
त्यहाँको विदेश मन्त्रीलाई डाइरेक्ट फोन गर्ने हैसियत पनि उहाँको हुन्छ। फेरि
कुनै चुइक्क बोलेको छैन नेपालका नेताहरू त यो घटनाको विषयमा।
यस्तो छ, नेपालका नेताहरूलाई नेपालकै घटनाहरूसँग इन्ट्रेस्ट छैन। नेपालका नेताहरू जो इजरायलमा अलिकति अगाडि मात्रै युद्ध चलेर मान्छे पुरै हारगुहार भएर चाहिँ भागाभाग भएको देशमा फेरि मान्छे कतिखेर पठाउने भन्ने हतार छ नेपालको नेताहरूलाई। नेपालको नेताहरूलाई चाहिँ एबिसी भन्न जरुरी छैन। नेपाल मात्रै यस्तो देश हो, नेपालको जनताहरू अनावश्यक रूपमा बङ्गलादेशमा जस्तो हुन्छ या श्रीलङ्का जस्तो हुन्छ र बाटामा हल्ला गरिरहेछन्। तर नेपालमा त यहाँ त पुरै भोकमरी नलाग्दैसम्म यहाँ कोही मान्छे बोल्नेवाला छैन। नेपालका नेताहरूलाई कुनै पनि विषयमा जिम्मेवारी पूर्ण तरिकाले नेपालको नेताहरूलाई कुनै जनतासँग जवाफदेहिता छैन। उनीहरूलाई देश चलाउनु पनि छैन, जनता भोकै मरोस्, जनता नाङ्गै होस्, केही फरक पर्दैन उनीहरूलाई।
यो सँगै साउको भन्दा ब्याजको माया भन्छ। अब यति बेला उनको छोरी ममता काफ्ले, जसले प्रहरीले दिएको नाम मिनी ममता भनिरहेको छ, उनको भविष्य के छ? अब उनी नेपाल आउन पाउने अधिकार छ कि छैन तपाईँहरूले बुझ्नुभएको अनुसार?
उनी एउटा एकजना उनी नेपालीकै छोरी भएको कारणले नेपाल आउन नपाउने भन्ने कुरा त भएन होइन। अब त्यहाँको नागरिक बनिसके पनि नेपालमा आउने विभिन्न ऊ हुन्छ, हामी गएर त्यहाँको नागरिक बन्यौँ भने पनि हामी यहाँ चाहिँ पर्यटकको हिसाबले नै आउन मिल्छ, भिसा थपेर नै आउन मिल्छ, त्यो विविध प्रक्रिया हुन्छ, सामान्य कुरा हो। र भविष्यको कुरा गर्ने भने अमेरिका जस्तो देशमा त्यहाँको नागरिक भएर जन्मिसकेपछि उनले पाउने फ्यासिलिटी त त्यहाँ कसैले रोक्न सक्ने कुरा हुँदैन। त्यहाँमाथि पनि अब संसारभरका नेपालीहरू र अमेरिकाकै नागरिकहरूको पनि यो घटनामा चासो भएको हुनाले उनको भविष्यप्रति खासै चिन्ता गर्नुपर्ने अवस्था त छैन। त्यही पनि हामीले चिन्ता व्यक्त गर्ने कुरा स्वाभाविक हो होइन, तर मुख्य कुरा चाहिँ दोषीलाई कारवाही हुनुपर्छ र चाहिँ जो ममता को परिवार यति बेला तडपिरहनु भएको छ उहाँहरूले न्याय पाउनुपर्छ भन्ने कुरा नै मुख्य कुरा हो।
अब अमेरिकामा अर्थात् भारतका आर्मी भयो भने नेपालमा बसेर पेन्सन खान्छन्, त्यो खालको सुविधा पाइरहेका हुन्छन्। उनी नेपाल आयो भने अमेरिकी सरकारले यहाँ बसेर पनि अमेरिकी सरकारको सेवा सुविधा लिने त्यो बालकको हक हुन्छ कि हुँदैन?
हुन्छ, त्यो स्वाभाविक हुन्छ। त्यसमा उनी चाहिँ त्यहाँको नागरिक हुँदा पनि यहाँ भिसा थपेर त्यो प्राविधिक कुरा हो, यहाँको नियमअनुसार उनी अरू नागरिक कसरी आउँछ उनी पनि त्यही अनुसार यहाँ बसेर त्यहाँको सेवा सुविधा लिन मिलिहाल्छ नि, त्यो स्वाभाविक कुरा हो। अमेरिकाको पर्यटकहरू पनि यहाँ बसेर त्यहाँको बेरोजगार भत्ता खाइरहेछन् होइन, त्यो स्वाभाविक कुरा हो, त्यो चाहिँ त्यति जटिल कुरा होइन।
हस्, समय संवादको लागि तपाईँलाई धन्यवाद। पछिल्लो समय जुन वैदेशिक रोजगार उद्धार नेपालले जति पनि काम गरेको छ यसले निरन्तर पाइरहोस् र विदेशमा फँसेका नागरिकहरू तपाईँले उद्धार गर्दै जानुहोला। तपाईँलाई भगवान्ले हेरोस् र यो घटनाबारे तपाईँले जसरी आफूले बुझाउने प्रयास गर्नुभयो आम जनताले बुझे होला भन्दै अहिलेको लागि तपाईँलाई धन्यवाद दिँदै बिदा चाहन्छु।
धन्यवाद।